यस सम्मेलनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, यहाँ उपस्थित अग्रजहरू, ज्येष्ठ नागरिकहरू, आमाहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, यहाँहरू सम्पूर्णलाई म गरिमा दयालुको तर्फबाट नमस्कार। मैले भनिसकेँ, म पेसाले स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी भन्दा पनि म स्वास्थ्यको विद्यार्थी भन्न रुचाउँछु। मैले चाहिँ आज कथा लेखेको छु। हामीले गाउँघरमा काम गर्दाखेरि भोगेका समस्याहरू, जटिलताहरू, चुनौतीहरूलाई चाहिँ मैले एउटा कथाको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। मेरो पहिलो कथा पनि हो। म धेरै त्रुटिहरू हुन सक्छन्, शब्दहरू, शैलीहरू, त्यो त्रुटिहरूलाई ध्यान नदिई लेख्न खोजेको भावहरू र समस्याहरूलाई हेर्नुहुन्छ भन्ने म आशा गर्दै म चाहिँ सुरु गर्छु। यो त्यति बेलाको कुरा हो जब म पहिलो पटक जागिर गर्न थालेँ। विक्रम सम्वत 2075 सालमा नयाँ नयाँ जागिर थियो। आखिर पहिलो पटक म एउटा विद्यार्थीबाट कर्मचारी बनेको थिएँ। उत्साह हौसलाले मन भरिएको थियो, साथै जोस पनि थियो। नयाँ ठाउँ, भाषा, सभ्यता, चालचलन, नयाँ परिवेशको अनुभव लिइरहेकी थिएँ। मेरो लागि हरेक कुरा अनौठो लाग्थ्यो, किनकि म एउटा यस्तो परिवारबाट आउँछु जहाँ छोरीको संरक्षण गर्न, पापी नजर भएका गिद्धहरूबाट बचाउन, साथीहरूसँग खेल्न दिइँदैन थियो। बिहे, व्रतबन्ध, जन्मदिन जस्ता उत्सवहरूमा जान दिइँदैन थियो। पहिलो पटक समाजसँग म हातेमालो गर्न गएकी थिएँ। मलाई हरेक कुरा नयाँ अनौठो लाग्दथ्यो। कुनै कुनै ठाउँमा रमाइलो लाग्दथ्यो भने कुनै कुनै ठाउँमा अचम्भित हुन्थेँ। यसै क्रममा कार्यालय प्रमुख र म एउटा खोप सेसनमा थियौँ। खोप सेसन सकाएपछि उहाँले भन्नुभयो, एउटा आमा आफ्नो बच्चालाई खोप लगाउन मान्दैनन्, बच्चा 5 महिना भएको छ। हामी उहाँको घरसम्म गएर भेटौँ एकचोटि। त्यसपछि हामी दुवैजना उहाँको घरसम्म पुग्यौँ। आफू स्थानीय भएकोले भनेको कुरा नटेरी अटेरी गर्ने बताउनु भयो। भ्याक्सिन जिरो केस रहेको कुरा पनि बताउनुभयो। त्यसपछि हामी दुवैजना उहाँ आमाको घरसम्म गयौँ। उहाँ फलानु सरले मेरो परिचय उहाँको सामुन्ने यस अन्दाजमा राख्नुभयो। उहाँ महिला प्रहरी हुनुहुन्छ, सिभिल ड्रेसमा आउनु भएको हो रे। म त्यति बेला नयाँ नयाँ थिएँ, मलाई चिन्दैन थिए। तपाईँले आफ्नो बच्चालाई खोप नलगाएको कारणले भन्नुभयो। त्यसपछि मैले प्रहरीकै रहरमा, अलिक खरो स्वभावमा उहाँलाई खोपमा नआउनुको कारण समस्या सोधे। उहाँले जवाब दिनु भएन। त्यसपछि मैले बिस्तारै नक्कली प्रहरीको कडा स्वभावलाई कम गर्दै विनम्र स्वभावलाई अँगाली खोपको महत्त्व, खोप लगाउनको फाइदा, नलगाउनको बेफाइदा, खोपमा लाग्ने सरकारको लागत, खर्च सबैको एकमुष्ट जानकारी तथा परामर्श दिएपछि आमा अर्को महिनादेखि खोप सेसनमा आउन थाल्नुभयो र बच्चालाई खोप लगाउन सुरु गर्नुभयो। मलाई दुःख लाग्छ, उहाँ आमा अहिले हामी बीच रहनु भएन। केही महिना अगाडि खेतको छेउमा रहेको साउलाको रुखमा चढी साउला काट्ने क्रममा रुखबाट खसी सिधै सोर्नया खोलामा परी उहाँको देहान्त भएको। कतिखेर झगडो भएछ कुन्नी थाहा भएन। रातिसम्म घर नआउँदा उहाँको परिवारले खोज्दै जाँदा रातिको 9 बजे उहाँको शव भेट्टायो। यस्तै अरू थुप्रै केसहरू छन् जसमा हाम्रा केही उपाय नचलेर पछि वडा कार्यालयमा जानकारी दिई उहाँको परिवारमा पाउने सामाजिक सुरक्षा भत्ता, अन्य कामकाज, वडाबाट पाउने सेवा तथा सुविधा रोकाएर पनि खोप कार्यक्रममा सहभागी गराउनु पर्ने अवस्था थियो। खोपको लागि हामीले अलिकति चनाखो हुनुपर्थ्यो। कसको बच्चा छुट्यो, किन छुट्यो, एकदमै धेरै मेहनत गर्नुपर्ने, खोज तलास गर्नुपर्ने हुन्थ्यो। के कारण यस्तो रहेछ भने कारण खोज्दा स्वास्थ्य शिक्षा र जनचेतनाको कमी भन्ने बुझाइ भयो र स्वास्थ्य आमा समूह सक्रिय गरे। त्यति बेला हाइजिन प्रमोसन कार्यक्रमको अवधारणा चाहिँ थिएन। खोप कार्यक्रम धेरै आमाहरू एकैचोटि आउने हुनाले यो जमघटलाई सुवर्ण अवसर मानी खोप कार्यक्रमसँगै स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्न थाले। त्यति बेला कुनै निर्देशिका थिएन। खोप कार्यक्रम के के सिकाउने भन्ने कुनै कुरा आफै तयार गर्नु पर्दथ्यो। सन् 2020मा रोटा खोपसँगै हाइजिन प्रमोसन कार्यक्रमको अवधारणा आयो। कार्यक्रम आएदेखि हामीलाई चाहिँ धेरै सहज र सहायक सिद्ध भएको छ र यो कार्यक्रम हामीलाई पनि धेरै सजिलो र फाइदाजनक छ। स्वास्थ्यकर व्यवहारको कारण सरुवा रोगको बिरामीहरूको चाप घटेर स्वास्थ्य संस्थामा पनि स्वास्थ्यकर्मीमाथि भार घटेको छ। अर्को फाइदा भनेको यो कार्यक्रममा कथा तथा विभिन्न खेलको प्रयोग हुने हुनाले रमाइलोका साथै नयाँ कुरा सिक्ने र स्वास्थ्यकर्मी र आम सेवाग्राही बिचको अन्तर सम्बन्ध राम्रो र बलियो भरपर्दो विश्वासिलो हुँदै गएको छ। त्यसै गरी कसको बच्चा खोप लगाउन छुट्यो, कसको स्वास्थ्य गर्भवती भई खोप लगायो कि लगाएन, अलि चनाखो हुनुपर्थ्यो। अहिले आमा नै खोजी खोजी स्वास्थ्य संस्थामा आउँछन् र खोप सेवा लिनुहुन्छ। अझै भन्नुपर्दा आमाहरू कतै बसाइसराई गरेर जानुभयो भने पनि फेसबुक म्यासेन्जर मार्फत आफै सम्पर्कमा आएर सोध्ने गर्नुहुन्छ, मैले यति महिनाको खोप लगाएँ, अब छुट्यो कि छुटेन मेरो बच्चालाई भनेर। अभियानको खोपमा पनि मैले पूर्ण खोप लिएको हो, आमा आफै चनाखो भएर मैले लगाउनु पर्छ या पर्दैन भनेर सोध्ने गर्नुहुन्छ। यसलाई म पावर अफ the education, शिक्षाको शक्ति भन्छु। त्यसै गरी म अर्को उदाहरण दिन्छु। एउटा आमा चाहिँ खोप आफ्नो लगाएर आफ्नो बच्चालाई भारत जानुभयो। लगभग 13 महिना जति भारत आफ्नो नन्दको बसेर आफ्नो नन्दको बिहेको लागि घर आउनुभयो। त्यति बेला उहाँ 8 महिनाको गर्भवती हुनुहुन्थ्यो र सुत्केरी भएर छोरी शिशुलाई जन्म दिनुभयो। लगत्तै श्रीमानसँग भारत जाने तयारीमा हुनुभयो र पहिलो बच्चालाई 25 महिनामा दादुरा रुबेलाको दोस्रो मात्रा लगाएर नयाँ बच्चालाई पनि खोप सुरु गरी भारतमा आधार कार्ड नभई खोप नलगाइदिने जानकारी गरी कम्तीमा पनि पूर्ण खोपसम्म यतै बस्नु भनी परामर्श दिएर अहिले उहाँ पूर्ण खोपको पर्खाइमा यतै बस्नु भएको छ। यसलाई पनि म सफलताको रूपमा नै लिन्छु। आफू खाना पकाएर खान पनि स्वस्थ शरीर चाहिन्छ। रोगी बिरामी शरीरले आफ्नो स्याहार पनि गर्न सक्दैन। रोगीको दैनिक कार्यहरू, पोषण, शिक्षा, जागिरमा पनि प्रभाव पर्दछ। यसले गर्दा धेरै पैसा बिरामीको उपचारमा जान्छ। यदि उक्त शरीर स्वस्थ छ भने उपचारमा लाग्ने पैसा कुनै अन्य ठाउँमा लगानी लगाउँदा त्यसले राम्रो रिटर्न प्रतिफल दिन्छ। एउटा अर्को उदाहरण, म अहिले काम गरेको 5 वर्ष जति भयो। म काम गर्न थालेको पहिलो वर्ष एकजना होम डेलिभरी भएको थियो। त्यसपछि अहिलेसम्म होम डेलिभरी शून्य कायम छ। त्यो होम डेलिभरी वास्तवमा होम डेलिभरी नभई रोड डेलिभरी थियो। मङ्सिरको चिसो समय थियो। उहाँ करिब रातिको 12 बजे सेकेन्ड स्टेज अफ लेबर भनेको प्रसुति व्यथामा घरबाट आई अलि टाढा रोड डेलिभरी भई पुरुष शिशु जन्माउनु भयो। बच्चा जन्माउनु थियो, अब बच्चा जन्मिसक्यो, यति राति के बर्थिङ सेन्टरमा जानु भनेर त्यहीँबाट फर्केर घर जानुभयो र उहाँ ब्राह्मण परिवारको हुनुहुन्छ। ब्राह्मण बित्तिकै झट्ट उच्च कोटिको सरसफाइ भएको व्यक्ति भन्ने बुझिन्छ र उहाँले त्यही राति नै मङ्सिरको महिनाको कठ्याङ्ग्रिने जाडोमा बच्चालाई नुहाइदिनु भएको रहेछ। भोलिपल्ट पनि नुहाइदिनु भएको रहेछ। सुत्ने व्यवस्था पनि त्यस्तै छुइन्छ भनेर पलारको त्यान्द्रोमा भुइँमा नै सुत्ने गरेको रहेछ। जन्मेको 3 दिनमा नै बच्चा हाइपोथर्मियामा गई भगवान्जीको धेरै प्यारो बन्न पुगेछ। बर्थिङ सेन्टरले बच्चा जन्माइदिने कार्य मात्र गर्दैन, सुरक्षित डेलिभरीको साथसाथै सुरक्षित मातृत्व, नवशिशु स्याहारको पक्षमा पनि जोड दिएको हुन्छ। कुनै व्यक्तिलाई एक माना चामल दियो भने व्यक्तिको परिवार अनुसार कति पुग्छ, एक छाक वा दुई छाक। तर एक माना जति स्वास्थ्य शिक्षा दियो भने जीवनभर जति बाँड्न पनि सकिँदैन। त्यसैले hygiene promotion, health mother group meeting र स्कुल हेल्थ एजुकेसन कार्यक्रम एकदमै प्रभावकारी, जसले समाजलाई सभ्य समाज बनाउन निरन्तर धकेलिरहेको हुन्छ भन्दै म मेरो प्रस्तुति यहीँ सकाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी गरिमालाई। र उहाँले आफ्नो